नमस्कार, कार्यक्रम कथाका रङहरुमा यहाँलाई स्वागत छ। म रमा नेपाली। रेडियो हाम्रो पहुँचको आफ्नै उत्पादन कार्यक्रम कथाका रङहरुमा हामीले विभिन्न अनलाइनहरूमा प्रकाशित भएका कथाहरू वाचन गर्ने गर्दछौँ। कार्यक्रम कथाका रङहरु हरेक साताको शनिबार राति 8:30 बजेको थाहा संसारपछि करिब करिब 8:55 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुनेछ। आज पनि हामीले यो कार्यक्रममा एउटा कथा लिएर आइसकेका छौँ। दिनेश अधिकारी नयाँ घरेले लेखेको स्क्रोलले हराउँदै लगेको हाम्रो सम्बन्ध शीर्षकको कथा हामीले वाचन गर्दैछौँ। ऊ मध्यरातमा झल्यास्स निन्द्राबाट बिउजिन्छ। सिरानीकै छेउमा मोबाइल हुन्छ। आँखा खुल्ने बित्तिकै हात मोबाइलतिर जान्छ अनि हतार हतार मोबाइल अनलक गर्छ। फेसबुक खोल्छ अनि टिकटकमा स्क्रोल सुरु हुन्छ। कसैको पोस्ट आउँछ तर पढ्ने फुर्सद छैन। लाइक कमेन्ट गर्न उसलाई हतार हुन्छ। यो भ्याइ नभ्याइ नै अब उसको दिनचर्या बनेको छ। पहिले पहिले बिहान उठेपछि भजन, ध्यान वा आफ्नो कामको योजना हुन्थ्यो। अहिले भने ऊ ओछ्यानबाटै आधा शरीर देखाएर टिकटक बनाउने अनि लाइभ बस्नेको भिडियोमा कमेन्ट लेख्न व्यस्त हुन्छ। अब त उसलाई शौचालय जान पनि मोबाइलको सहारा चाहिन्छ। के को लत पस्यो खै, ऊ आफैलाई थाहा छैन, तर मोबाइल बिना उसको दिन चल्दैन। खाना खाने बेलामा पनि ऊ फुर्सदिलो हुँदैन। पहिले परिवारसँग बसेर घन्टौँ सुख दुःख साट्ने ऊ अब चुपचाप मोबाइलमै झुमिरहन्छ। छोराछोरी आफ्नै स्क्रिनमा व्यस्त छन्, श्रीमती पनि आफ्नै संसारमा। परिवारसँगको कुराकानी हराउँदै गएको छ। घरभित्र अब यति मात्र कुरा सुनिन्छ, फलानाकोमा यति लाइक आएछ, फलानाको भ्युज त हेर्नुहोस्, मेरो त फलोवर्स नै बढेन। यिनै कुराले उसको चिन्ता बढेको छ। अफिस जाने बेलामा पनि हतार हतार, अफिसबाट घर निस्किँदा पनि हतार, गेटमा पुग्ने बेलासम्म पनि लाइक गर्न र कमेन्ट हेर्नकै हतार। उसलाई पनि हतार, उसकी उनीलाई पनि हतार, सबैतिर सबैलाई हतारै हतार। लाग्छ मानौ उसको करोडौँ र अरबौंको डिल चलिरहेको छ, तर वास्तविकतामा भने स्क्रोल, लाइक, कमेन्ट र भ्युजको हिसाब किताबमै बितिरहेको हुन्छ। अफिस पुगेर पनि कामभन्दा पहिले वाइफाई खोजिन्छ। कामको चटारो भन्दा ठूलो चटारो लाइक, कमेन्ट र भ्युज हेर्ने हुन्छ। कसैसँग बोल्ने फुर्सद छैन, बोलिहाले पनि उत्तर दिने समय छैन। उसको चालचलन देख्दा लाग्छ संसारकै सबैभन्दा व्यस्त उही नै हो। तर व्यस्तता चाहिँ आफ्नै जीवनका लागि होइन, अरूको स्क्रिनमा हराउन। घर परिवारका छिमेकीसँग बोलचाल घटेको छ, साथीभाइसँग आत्मीयता हराउँदैछ। ऊ सामाजिक हुन चाहँदैन। कसैको चासो चिन्ता उसलाई छैन। उसलाई कसैसँग बाटोमा भेट हुँदा बोल्नु पर्ला कि भन्ने चिन्ता हुन्छ। तर फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन, फलो ब्याक गर्न, लाइक कमेन्ट गर्न भने हतार हुन्छ। वास्तविक भेटघाटबाट भाग्ने ऊ डिजिटल भिडभाडमा चाहिँ दौडिरहन्छ। छिमेकमा कसैको निधन हुन्छ, मलामी जाने भन्दा पहिला फोटो खिच्न हतार हुन्छ। लासको वरिपरि बसेर फोटो राम्रो आयो कि आएन सोच्ने समय हुन्छ, तर मृतकप्रतिको सम्मान र संवेदना प्रकट गर्ने समय हुँदैन। मलामी जानु, पीडित परिवारलाई साथ दिनु त्यो उसलाई असजिलो लाग्छ, तर कमेन्टमा रिप लेख्न, स्ट्याटसमा देखावटी दुःख व्यक्त गर्न हतारिन्छ। कसैले प्रगति गर्दा भित्रभित्रै जल्ने, तर देखावटी हार्दिक बधाई लेख्न उसलाई हतार हुन्छ, किनकि उसले म सामाजिक हो भनेर समाजलाई देखाउनु पर्नेछ। आफन्त कहाँ भेटघाट गर्न जाँदा पनि दृश्य उस्तै हुन्छ। गेटबाटै पहिला वाइफाईको पासवर्ड सोध्छ। पासवर्ड टाइप गर्न नभ्याउने भएर ऊ क्युआर सोध्छ। सन्चो बिसन्चो सोध्ने, हाँसो ठट्टा गर्ने र आत्मीयता बाँड्ने यी सबै कुरा दोस्रो प्राथमिकतामा पर्छन्। बल्ल भेट हुन्छ अनि ऊ Candy Crush, Ludo, Callbreak, Snapchat, TikTok जे भेट्छ त्यसैमा डुब्छ। सबै आफ्नो आफ्नो धुनमा र सबै आआफ्नो तालमा। एकै घर, एकै कोठा, तर मन भने अलग अलग संसारमा। साँझमा ऊ घर फर्किन्छ, तर घरमा बोलचाल गर्ने माहौल हुँदैन। छोराछोरी आफ्नै स्क्रिनमा, श्रीमती टिकटक लाइभमा, खाना पाक्ने सुरसार छैन, छोराछोरीको भविष्यको चिन्ता छैन। चिन्ता छ त केवल डबल ट्यापको, कमेन्टको, सेयरको र भ्युजको। घरको जिम्मेवारी भन्दा ठूलो जिम्मेवारी जस्तो लाग्छ उसलाई डिजिटल दुनियाँमा भुल्नु। उसले थाहा पाउँदैन कि यो बानीले उसको स्वास्थ्य पनि बिग्रिँदैछ। रातभर स्क्रिन हेर्दा निन्द्रा उठ्छ, आँखा पोल्छ, टाउको भारी हुन्छ, खानपिन अनियमित हुन्छ, मानसिक तनाव बढ्छ, आफूलाई अरूसँग तुलना गर्न थाल्दा आत्मविश्वास घट्छ। म किन यस्तो छैन, म किन त्यस्तो छैन, मेरो जीवन किन त्यति आकर्षक छैन भन्ने प्रश्नले उसको मनलाई थिच्छ। यही तुलना, यही देखावटी संसार, यही भ्युज र लाइकको दौडले उसलाई आफ्नो वास्तविकता देख्न दिँदैन। ऊ बिस्तारै आफ्नो जीवनबाट टाढिँदै जान्छ। विडम्बना के छ भने सामाजिक सञ्जालमा सबै कुरा खराब मात्रै छैनन्। त्यहाँ ज्ञानगुणका भिडियोहरू छन्, प्रेरणादायी कथाहरू छन्, स्वास्थ्य सम्बन्धी टिप्सहरू छन्, व्यवसाय गर्न सिकाउने सामग्रीहरू छन्, भाषा सिक्ने, सिप सिक्ने, योग ध्यान गर्ने लगायतका हजारौं सामग्रीहरू छन्। कसैले जीवन जिउने कला सिकाइरहेका हुन्छन्, कसैले जीवन सकारात्मक बनाउने उपायहरू सिकाइरहेका हुन्छन्, कसैले समाज सुधारका अभियानहरू चलाइरहेका हुन्छन्। तर विडम्बना उसलाई त्यो सब हेर्ने फुर्सद छैन। ज्ञानगुणको भिडियो देख्न साथ उसका आँखा कान थाक्छन्, तर छोटा वस्त्र, क्षुद्र शब्द, अपशब्द र गाली भएको सामग्रीमा ऊ टक्क रोकिन्छ। अब एउटा प्रश्न मात्रै बाँकी रहन्छ, यो यात्रा कहाँ जाँदैछ? यदि यो गलत यात्रा समयमै रोकिएन भने घरभित्रको आत्मीयता पूर्ण रूपमा हराउन सक्छ। छोराछोरीले संस्कार होइन कुसंस्कार सिक्छन्। श्रीमान श्रीमती बीचको प्रेममा आँच आउँछ। समाजमा मानवीय संवेदना घट्छ र हामीले प्रविधिबाट पाएको वरदानलाई आफ्नै हातले अभिशाप बनाइदिन्छौँ। त्यसैले अब परिवर्तन आवश्यक छ। परिवर्तन भनेको मोबाइल फ्याँक्नु वा इन्टरनेट बन्द गर्नु होइन। परिवर्तन भनेको प्रविधिलाई नियन्त्रणमा राख्नु हो। हाम्रो जीवनको मालिक हामी बन्नु हो। बिहान उठ्ने बित्तिकै स्क्रोल गर्ने बानी रोक्ने, खाना खाने समयमा मोबाइलबाट टाढा रहने, अनावश्यक नोटिफिकेसन बन्द गर्ने, स्क्रिन टाइम सीमित गर्ने, परिवारसँग दिनको कम्तीमा 1-2 घण्टा स्क्रिन फ्री समय बिताउने र घरको कुनै स्थानलाई नो फोन जोन घोषणा गर्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। छोराछोरीलाई फोनबाट टाढा राखेर खेलकुद, पढाइ, सृजनात्मक गतिविधि र वास्तविक भेटघाटको स्वाद सिकाउँ। अनि सबै महत्त्वपूर्ण कुरा सामाजिक सञ्जाललाई उपयोगी बनाऊ। ज्ञानमूलक सामग्री रोजौँ, सिप विकास गरौँ, राम्रा लेख रचनाहरू पढौँ, आफ्नो काम तथा व्यवसायलाई प्रवर्धन गरौँ, सकारात्मक अभियानमा जोडियौँ, समाजका लागि अर्थपूर्ण कुरा बाँडौँ। प्रविधि टाइम पासको साधन मात्रै होइन, लाइफ बिल्ड गर्ने उपकरण पनि हो, यदि यसलाई सही तरिकाले चलाउन जान्यो भने। अन्तत प्रविधि आजको युगको सबैभन्दा शक्तिशाली साधन हो। यसलाई जिम्मेवारीका साथ कुनै खास उद्देश्यका प्राप्तिका लागि सही कार्यमा मात्र प्रयोग गर्न सकियो भने यो 21औं शताब्दीको लागि वरदान साबित हुन्छ। ज्ञान, सिप, अवसर, व्यवसाय र सम्बन्ध मजबुत बनाउने माध्यम बन्छ। तर यसको दुरुपयोग गर्यौं भने यही वरदानले हाम्रो समय, स्वास्थ्य, परिवार र समाजलाई बिस्तारै खोक्रो बनाइदिन्छ। कार्यक्रम कथाका रङहरूमा दिनेश अधिकारी नयाँ घरेले लेखेको स्क्रोलले हराउँदै लगेको हाम्रो सम्बन्ध कथा वाचन गर्यौं। फेरि पनि हामीले अर्को कथा वाचन गर्दैछौँ। कथाको शीर्षक छ रिलेसनसिपमा बसेपछि साथी पनि बदलिने रहेछन्। अब प्रस्तुत छ प्रतिमा विकको यो कथा। मेरो एउटी निकै नजिककी साथी थिए रेशमा। हाम्रो चिनजान कलेजमा भएको थियो। हामी दुवै घरबाट टाढा अर्कै सहरमा पढ्न आएका थियौँ। नयाँ ठाउँ, नयाँ मान्छे र नयाँ सङ्घर्षका बीच रेशमा मेरो आधार थिए र म उसको। कुराहरू मिल्थे, सोच मिल्थ्यो, पीडा र खुसी दुवै उस्तै लाग्थ्यो। यही समानताले हाम्रो मित्रतालाई गहिरो बनायो। कलेज जीवनसँगै हाम्रो मित्रता पनि हुर्कँदै गयो। यति गहिरो कि हामी एक अर्काको जीवनको अभिन्न अङ्ग बनेका थियौँ। हामी हरेक कुरा सँगै गर्थ्यौँ। क्यान्टिनको नास्तादेखि परीक्षा हलको तनावसम्म सबै सँगै। एउटै बेन्च, एउटै बाटो, एउटै हाँसो। दिनरात गफ, जिस्काई, मिम र अनगिन्ती कुराहरू। संसारसँग भन्न नसकिने मनका कुरा। रेशमा र म एक अर्कासँग निडर भएर बाँड्थ्यौँ। ऊ मेरो सुरक्षित ठाउँ थिए र म उसको। ऊ हाँस्दा पनि म हाँस्थे, ऊ रोएमा मेरो मन पनि भक्कानिन्थ्यो। तर एक दिन सब थोक बदलियो। रेशमाले हाँस्दै भनिन्, म रिलेसनसिपमा छु। मैले पनि खुसी हुँदै भने, ल बधाई छ नि।
तर मलाई थाहा थिएन त्यो एउटा वाक्यले हाम्रो मित्रताको अध्याय बिस्तारै बन्द गर्न थालिसकेको थियो। रेशमाले घन्टौं आफ्नो प्रेम, आफ्ना सपनाहरू, सम्बन्धका कुराहरू सुनाई। सुरुमा सबथोक ठिकै लाग्यो। पहिला जस्तै घन्टौं कुरा नभए पनि सम्पर्क त थियो। तर समयसँगै कुराकानी घट्न थाल्यो। मेसेजको रिप्लाई ढिलो हुन थाल्यो। मेम आउन छोडे। बिहान आँखा खुल्ने बित्तिकै म्यासेज गर्ने रेशमा अब दिनभरि पनि फ्री नहुने भए। कल गर्दा एउटै उत्तर आउन थाल्यो, म फ्री छैन। सबैभन्दा दुख्ने कुरा के थियो भने पहिला हाम्रो मित्रता देखिने माया अब केवल उसको नयाँ सम्बन्धमा सीमित भएको थियो। सम्बन्धमा बसेपछि पार्टनरलाई समय दिनु स्वाभाविक हो भन्ने म बुझ्थेँ, तर एकाएक आफू महत्वहीन बन्दै गएको महसुस स्वीकार गर्न गाह्रो रहेछ। कहिलेकाहीँ जिस्काउँदै भन्थे, के हो यार रेशमा, नयाँ मान्छे पाएर हामीलाई भुल्यौ कि क्या हो? ऊ हाँसेर भन्थे, त्यस्तो होइन यार। अनि एकछिनमै चार्ज छैन भनेर कल काट्थे। पहिला 1% चार्ज हुँदा पनि चार्जिङ सकेट मुनि बसेर बोल्ने रेशमा अब चार्ज सकिन थाल्यो भन्न लागिसके। भिडियो कलमै खाना खाने, कलेज जान तयार हुने, लुगा र मेकअप देखाउने, अनौठो फिल्टर लगाएर हाँस्ने ती दिनहरू बिस्तारै हराउँदै गए। भेटघाट र कुराकानी कम हुँदै गयो। पहिला रेशमाले धेरै मिम पठाउँदा जिस्काउनेमा अहिले मिम नआउँदा खल्लो महसुस गर्न थाले। सधैँ बोल्ने बानीले एकाएक बोलीचाली नहुँदा जीवनमै केही हराए जस्तो लाग्थ्यो। मैले पटक पटक भने, रेशमा हामी कतै भेटौँ न, धेरै दिन भयो। उसको उत्तर हुन्थ्यो, आजकल अलि व्यस्त छु। त्यो व्यस्त छु भन्ने शब्दले मेरो मन चिस्याउँथ्यो। कुनै झगडा थिएन, कुनै गाली थिएन, तर पनि हाम्रो मित्रतामा चिसोपन पसिसकेको थियो। सधैँ आफैले मात्रै बोलाउन मन लाग्दैन थियो। कहिलेकाहीँ फेसबुक स्टोरीको रिप्लाई गरेर कुरा सुरु गर्ने प्रयास गर्थे। रेशमा भन्थे, पछि मेसेज गर्छु, तर यो पछि कहिल्यै आइपुग्दैन थियो। अब म रेशमाको खबर फेसबुक र टिकटकबाट पोस्टबाट बुझ्थे। घुमघाम, हाँसो र मायाका तस्बिरहरूले उसको जीवन राम्रो चलिरहेको देखाउँथ्यो। उसले अब आफ्नो दिनचर्या मलाई होइन, सामाजिक सञ्जाललाई देखाउन थालेकी थिए। दिनरात भिडियो कलमा बाँडिएका ती क्षणहरू एका देशको कथा बनेका थिए। रेशमा बदली, प्राथमिकता बदलियो। हामी दुवै जीवनका फरक मोडमा पुग्यौँ। प्रेमले मानिस बदल्छ भन्ने सुनेको थिएँ, तर उसको प्रेमले हाम्रो मित्रता पनि बदलिदियो। उसको जीवनमा मेरो स्थान बिस्तारै खुम्चिँदै गयो। अझ स्पष्ट भन्नुपर्दा मित्रताको त्यो अध्याय शान्त रूपमा कतै बिलाएर गयो। आज पनि रेशमाका सम्झनाहरू मेरो साथमै छन्। हामीले सँगै हाँसेका पलहरू, रोएका क्षणहरू, अनौठा मजाक, साना झगडा र घन्टौंका गफहरू, यी सबै केवल याद होइनन्, साँचो मित्रताको अमिट छाप हुन्। समय र दूरीले सम्बन्ध टाढा बनाए पनि ती सम्झनाहरूले अझै मेरो जीवन रङ्गीन बनाइरहेका छन्। यस यात्राले मलाई एउटा गहिरो पाठ सिकायो। साँचो मित्रता भनेको सधैँ सँगै हुनु मात्र होइन रहेछ। रिलेसनसिपमा बसेपछि साथी पनि बदलिने रहेछन् शीर्षकको कथा हामीले प्रतिमा विकले लेखेको वाचन गर्यौं। अब भने गोमा उर्कोटीले लेखेको जब मैले फोन छोडेर बाँच्न सिके शीर्षकको कथा वाचन गर्दैछौँ। मेरो कथा सिन्धुलीको फिक्कल गाउँपालिकाको एक सानो गाउँबाट सुरु हुन्छ, जहाँ पहाडका खोचहरूबाट बिहानको सूर्य उदाउँछ र चराचुरुङ्गीको आवाजले गाउँ बिउजिन्छ। म त्यही माटोमा हुर्किएँ जहाँ प्रविधिभन्दा बढी प्रकृतिसँग मानिसको नाता थियो। घरकी जेठी छोरी हुनुको अर्थ नेपाली समाजमा धेरै गहिरो हुन्छ। जिम्मेवारी, अनुशासन र एउटा आदर्श पात्र बन्नुपर्ने दबाब। मेरो माध्यमिक तहसम्मको पढाइ गाउँकै स्कुलमा भयो। पढाइमा म औसत थिएँ, तर मेरो मनभित्र एउटा यस्तो तृष्णा पलाउन थालेको थियो जसको बारेमा मेरा बुवा आमा निकै कठोर हुनुहुन्थ्यो। त्यो थियो स्मार्टफोन। मेरा केही साथीहरू जसका दाजुभाइ विदेशमा थिए वा जो अलि सम्पन्न थिए, उनीहरूको हातमा मोबाइल देख्दा मलाई लाग्थ्यो म कति पुरानो जमानाको भए। साथीहरूले टिकटकमा भिडियो बनाउँदा, मेसेन्जरमा भिडियो कल गर्दै गर्दा हाँस्दा मलाई लाग्थ्यो त्यो सानो यन्त्रभित्र एउटा बेग्लै संसार छ जहाँ म पुग्नै पर्छ। तर आमाको एउटै जवाफ हुन्थ्यो, त्यो मोबाइल भनेको रोग हो नानी, यसले मान्छेको चरित्र र पढाइ दुवै सिद्ध्याउँछ। त्यो बेला मलाई आमा संसारकै सबैभन्दा क्रूर व्यक्ति लाग्थ्यो। एसईको परीक्षा सकिएपछि मेरो जिद्दीले सीमा नाग्यो। अब म गाउँमा बस्दिनँ, म काठमाडौँ गएर पढ्छु भन्ने मेरो अडानपछि आमाले मलाई काठमाडौँ पठाउने निर्णय गर्नुभयो।
काठमाडौँ आउनु मेरो लागि केवल पढाइको अवसर मात्रै थिएन, यो त एउटा स्मार्टफोन पाउने सुनौलो लाइसेन्स जस्तै थियो। काठमाडौँ आएको एक हप्ता पछि जब आमाले मलाई एउटा नयाँ चमकदार फोन किनिदिनु भयो, मलाई लाग्यो मैले आकाशका तारा नै हातमा पाएँ। त्यो रात म सुतिनँ, मलाई निन्द्रा नै लागेन। त्यो मोबाइलको स्क्रिनको उज्यालोमा मैले पहिलो पटक फेसबुक अकाउन्ट खोलेँ। टिकटकमा आइडी बनाएँ, गाउँका पुराना साथीहरूलाई खोज्दै फलो गर्न थालेँ। रातको 4 बज्दा पनि मलाई थकान महसुस भएन। मेरो दिमागमा केवल एउटै कुरा घुमिरहन्थ्यो, भोलि के पोस्ट गर्ने, कसको फोटोमा कस्तो कमेन्ट गर्ने। कक्षा 11मा भर्ना भएपछि मेरो दैनिकी पुरै बदलियो। बिहान 5 बजे उठेर कलेज जानुपर्ने। म रातभरि मोबाइलमा झुन्डिन थालेँ। फेसबुकमा कसले के पोस्ट गर्यो, कसको फोटोमा कति लाइक आयो, मेरो दुनियाँ यही सीमित भयो। कतिपय दिन त यस्तो भयो कि मोबाइल चलाउनकै लागि कलेज जाँदैनथिएँ। कोठामा एक्लै बसेर घन्टौँसम्म नचिनेका मान्छेसँग भिडियोहरू हेरेर बस्नु मेरो लत बस्यो। बिस्तारै म मानसिक रूपमा एक्लै हुन थालेँ। मेरो मोबाइलमा हजारौँ साथीहरू थिए, तर मसँग मेरो मनको कुरा सुन्ने एउटा पनि वास्तविक साथी थिएन। म अरूको फिल्टर गरिएको खुसी देखिएको जिन्दगी हेरेर आफ्नै जिन्दगीसँग तुलना गर्थे र दुखी हुन्थे। मलाई लाग्थ्यो सबैजना कति खुसी छन्, तर मेरो जिन्दगी मात्र किन यस्तो? यो नै सामाजिक सञ्जालको सबैभन्दा ठूलो भ्रम हो। हामी अरूको हाइलाइट र आफ्नो बिहाइन्ड the since तुलना गर्छौँ। अहिले म रत्नराज्य आरआर क्याम्पसमा स्नातक दोस्रो वर्षमा पढ्दै गर्दा मैले एउटा डरलाग्दो सत्य महसुस गरेको छु। क्याम्पसको चौरमा बस्दा म देख्छु सयौँ विद्यार्थीहरू छन्, तर कसैले कसैसँग वास्तविक संवाद गर्दैनन्। सबैका टाउकाहरू मोबाइलतिर झुन्डिएका छन्। हामी सँगै छौँ, तर हामी सँगै छैनौँ। मैले देखेँ यही सामाजिक सञ्जालले कतिपयको परिवार उज्यालो बनेको छ भने कतिपयको जीवन खरानी बनेको छ। फेसबुकमा सुरु भएको सानो चिनजानले कतिपय दिदीबहिनीहरू बेचिएका छन्। कतिले साइबर बुलिङ सहन नसकेर आत्महत्या गरेका छन्। सामाजिक सञ्जालले एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमतीलाई समेत टाढा बनाएको छ। मानिसहरू बाटोमा हिँड्दा पनि मोबाइलमै व्यस्तै हुन्छन्, जसका कारण दिनहुँ कतिले अकालमा ज्यान गुमाइरहेका छन्। हामीले एउटा यस्तो दुनियाँमा बाँचिरहेका छौँ जहाँ लाइक र कमेन्ट हाम्रो खुसीको मापन गर्छ। जेठी छोरी भएकाले अहिले म माथि घरको जिम्मेवारी पनि थपिएको छ। काठमाडौँको महँगो जीवनमा आफ्नो खर्च जुटाउन मैले एउटा सानो थालेँ। जब म काममा निस्किएर वास्तविक मानिसहरूसँग अन्तर्क्रिया गर्न थालेँ, तब मैले थाहा पाएँ कि समय कति मूल्यवान रहेछ। मोबाइलको स्क्रिनमा बिताइरहेका ती हजारौँ घण्टाहरूले मलाई के दियो? केही पनि छैन। केवल मानसिक तनाव, आँखाको समस्या र एकाग्रताको कमी। अहिले पनि मलाई दिनमा 6-7 घण्टा मोबाइल नचलाउँदा केही बिर्से जस्तो लाग्छ। यो एउटा डिजिटल भाइरस जस्तै हो जसले हाम्रो दिमागले कब्जा गरिसकेको छ। तर म अहिले यसलाई जित्ने प्रयास गर्दैछु। जब मैले मोबाइललाई थोरै समयको लागि साइडमा राखेँ, तब मात्र मैले संसार कति सुन्दर छ भन्ने थाहा पाएँ। मैले आमाको आवाजमा भएको त्यो ममतालाई बल्ल बुझेँ, जुन कुनै पनि मेसेन्जरको भोइस म्यासेजमा हुँदैन। अहिलेको पुस्ता खाना खान छोड्न सक्छ, तर मोबाइल छोड्न सक्दैन। हामीलाई हाम्रो भविष्यको भन्दा बढी चिन्ता नोटिफिकेसनको हुन्छ। तर याद राख्नुहोस्, मोबाइल एउटा यस्तो यन्त्र मात्र हो, यो हाम्रो जीवन होइन। हामीले प्रविधिलाई प्रयोग गर्नुपर्छ, प्रविधिले हामीलाई दास बनाउनु हुँदैन। जब मैले फोन छोडेर बाँच्न सिकेँ, तब मात्र मैले आफ्ना छरछिमेकीको अनुहार चिने, साथीहरूको मन बुझेर आफैलाई चिन्न सफल भए। सामाजिक सञ्जालहरूलाई सदुपयोग गर्नुहोस्। यसलाई नयाँ कुरा सिक्न र सकारात्मक सन्देश फैलाउन प्रयोग गर्नुहोस्, तर यसलाई आफ्नो जीवनको मालिक बन्न नदिनुहोस्। सिन्धुलीको त्यो फिक्कलको उज्यालो र काठमाडौँको यो आधुनिकताको बीचमा मैले एउटै कुरा सिकेँ, वास्तविक जिन्दगी मोबाइलको स्क्रिनमा होइन, वास्तविक सम्बन्धहरूमा हुने रहेछ। फेसबुकको वालमा होइन, आफ्नै कर्मको मैदानमा इतिहासमा लेख्नुहोस्। जब तपाईँ फोनलाई गोजीमा राखेर वरिपरिको संसारलाई अँगाल्न थाल्नुहुन्छ, बल्ल तपाईँले साँचो अर्थमा बाँच्न सिक्नुहुनेछ। जब मैले फोन छोडेर बाँच्न सिकेँ शीर्षकको कथा गोमा उर्कोटीले लेखेको हामीले वाचन गर्यौं। हवस् त, आजको लागि हामी कार्यक्रम कथाका रङहरूको अन्त्यमा आइसकेका छौँ। अर्को साता फेरि पनि यस्तै नयाँ कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म रमा नेपाली पनि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।